धनुषा धामको मुख्य समस्या के के र त्यो समस्यालाई एउटा ठाउँसम्म पुर्याउनको निम्ति, समाधानसम्म पुर्याउनको निम्ति तपाईँको कार्ययोजनाहरू के के छ?
अब न्यायिक समितिको कुरा भनौँ भने अब हरेक व्यक्तिहरू सबै एकै किसिमको हुँदैनन्। कोही राम्रो मुखले पनि आउँछन् भने कोही झगडा गर्ने तालले पनि आउँछन्। त उनीहरूले झगडा गर्यो भन्दैमा आफूले पनि झगडा गर्नु मिल्दैन। उनीहरूले कराउँछन् भनेर आफू पनि कराउनु मिल्दैन। आफू पनि संयम हुनुपर्यो। संयम भएपछि अनि त्यो झगडालाई हामीले समाधान गर्छौँ। अनि जस्तो कि हामी म महिला भएको हुनाले म महिलालाई धेरै नै सहयोग गर्छु। जे
महिलाकै मतबाट जित्नु भएको छ तपाईँ,
मलाई अब त्यो त भन्नु मिल्दैन होइन, त्यस्तो भन्नु मिल्दैन। उहाँहरूले पुरुषहरूले पनि दिनुभएको छ।
अनि यहाँ नेपाललाई पुरुष प्रधान देश बनिन्छ, तपाईँ महिला प्रधान देश बनाउन खोज्दै हुनुहुन्छ है? यो त हस्तक्षेप भयो, हस्तक्षेप भएन?
हो, त्यस्तै भएन त्यो। किनभनेदेखि सधैँभरि पुरुष मात्रै अगाडि जाने होइन नि, हाम्रो महिला पनि अगाडि जानु पऱ्यो नि। हामी नै भोट माग्न जाँदाखेरि उता 9 नम्बरमा यत्रो यत्रो आली थियो, जङ्गल थियो, हामीलाई डर लाग्थ्यो भोट माग्न जाँदा। त्यस्तोमा अहिले गएर हेर्नुहोस् एकदम रोडै रोड छ।
केही केही यहाँ तालाबन्दीहरू गर्न खोजिएको थियो अरे, तालाबन्दी भएको थियो, के थियो वास्तविकता?
त्यो कुरा अब
हाँसो लाग्छ म्याम,
हाँसो उठ्छ। किनभनेदेखि उनीहरूले त्यो एउटा हाम्रो उखान छ क्या, डाइन मार्बो न करे मार्बो न सके त दुख्दै है भन्ने जस्तो एउटा उखान छ क्या हाम्रो मैथिलीमा। त्यस्तै हो। त्यस भगवान् रामले त अयोध्या त्यागेर वनवास 14 वर्ष जानुभयो त उसलाई जस पाएन भनेदेखि हामी जनताले जति राम्रो गरे पनि मान्छेले जस भनेको दिँदैन कि।
मतलब इक्जाम्पल रामको तर काम रावणको जस्तो भएन म्याम?
त्यो काम हाम्रो रावणको छैन। म त अहिले आफ्नो पनि म त एकदम आफ्नो शानको साथ बोल्न सक्छु। हामीले काम रावण जस्तो गर्दैनौँ। माइकमा त बोलेको हो होइन, तर मलाई चाहिँ नि मैले अघि भने नि त बाबुलाई भने नि कि मलाई यो आफ्नो त्यो गर्नलाई मन लाग्दैन।
कामलाई प्रशंसा गर्न मन लाग्दैन।
त्यस्तो म प्रशंसा गरेर म यति ठुलो मान्छे यस्तो भनेर मलाई त्यो मन लाग्दैन कि।
दर्शकवृन्द, हुन त चुनौती र अवसरले भरिएको स्थानीय तह, तर स्थानीय तहमा हेर्दाखेरि धेरै नै चुनौती नै बढी देखिन्छ। अब त्यो स्थानीय तह घर घरसम्म सिंहदरबार भनेर भनिन्छ, तर त्यो साँच्चीकै सिंहदरबार घर घरसम्म पुगेको छ र त्यो सिंहदरबारको कुरा गरिरहँदा स्थानीय तहको झमेलाहरूबारे कुरा आइ नै हाल्छ। त्यही पश्चात हामी अहिले धनुषा जिल्लाको धनुषाधाम नगरपालिकाको उपप्रमुखज्यू विद्यादेवी भुजेलज्यूसँग विशेष कुराकानी गर्नेछौँ र उहाँसँग संक्षिप्त कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ, त्यसपछि कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल स्वागत छ म्याम।
नमस्ते, धन्यवाद।
के छ म्याम, अहिलेको अवस्था कस्तो छ यहाँ धनुषा धामको?
राम्रो छ हाम्रो
कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ कि अवसर?
न्यायिक समितिमा काम गर्दा त चुनौती त आइ नै हाल्छ, त चुनौतीलाई सामना गर्दै हिँड्छौँ नि हामी।
के के चुनौती छ धनुषा धामको, मुख्य समस्या के के र त्यो समस्यालाई एउटा ठाउँसम्म पुर्याउनको निम्ति, समाधानसम्म पुर्याउनको निम्ति तपाईँको कार्ययोजनाहरू के के छ?
अब न्यायिक समितिको कुरा भनौँ भने अब हरेक व्यक्तिहरू सबै एकै किसिमको हुँदैनन्। कोही राम्रो मुखले पनि आउँछन् भने कोही झगडा गर्ने तालले पनि आउँछन्। त उनीहरूले झगडा गर्यो भन्दैमा आफूले पनि झगडा गर्नु मिल्दैन। उनीहरूले कराउँछन् भनेर आफू पनि कराउनु मिल्दैन। आफू पनि संयम हुनुपर्यो। संयम भएपछि अनि त्यो झगडालाई हामीले समाधान गर्छौँ।
यो समस्याहरू हेरिरहँदा तपाईँ स्थानीय तहको एउटा उप-प्रमुख र उप-प्रमुख भइहाल्दा तपाईँ एउटा उहाँहरूको स्थानीय व्यक्तिहरूको धनुषाधामवासीको अभिभावक हुनुभयो। त्यो अभिभावक भइरहँदा त्यो अभिभावक जस्तो महसुस जनताहरूले गरेको छ, कस्तो लाग्दैछ तपाईँलाई?
एकदम गरेको छ। म भन्नुपर्दा हजुरलाई 2 कार्यकाल भयो। 2 कार्यकाल आएर म महिला भएको हुनाले दोस्रो कार्यकाल हो।
तपाईँको यो दोस्रो कार्यकाल,
र अब तपाईँहरूलाई चित्त नदुखोस् महिला र पुरुष छुट्यायो भनेर, तर महिला
चित्त दुख्ने नै होइन, किनभने अब तपाईँको पालिकाको म होइन र यहाँबाट के पाउने नपाउने कुरा हुँदैन। अब तपाईँको जनताले के कतिको कुराहरू सेवा प्रवाहहरू पाइरहेको छ भन्ने कुरा मात्र हो।
अनि जस्तो कि हामी म महिला भएको हुनाले म महिलालाई धेरै नै सहयोग गर्छु। जे
महिलाकै मतबाट जित्नु भएको छ तपाईँ,
मलाई अब त्यो त भन्नु मिल्दैन होइन, त्यस्तो भन्नु मिल्दैन। उहाँहरूले पुरुषहरूले पनि दिनुभएको छ। तर महिला भएको हुनाले मलाई महिला नै एकदम क्या, महिला मेरो अगाडि जाओस् भन्ने चाहना आउँछ कि।
चाहना छ। अनि यहाँ नेपाललाई पुरुष प्रधान देश बनिन्छ, तपाईँ महिला प्रधान देश बनाउन खोज्दै हुनुहुन्छ है? यो त हस्तक्षेप भयो, हस्तक्षेप भएन?
हो, त्यस्तै भएन त्यो। किनभनेदेखि सधैँभरि पुरुष मात्रै अगाडि जाने होइन नि, हाम्रो महिला पनि अगाडि जानु पऱ्यो नि। जस्तो कि हाम्रो पालोमा हामीले यति यति घुन्टो तानेर बस्थ्यौँ र म यहाँ आउने बेलामा पनि म बोल्न सक्थिनँ नि, लाज लाग्थ्यो नि भनेदेखि अहिले त बोल्न सकियो नि। त्यस्तै मेरो महिला दिदीबहिनीहरूलाई पनि के भन्छु म भने त्यही भन्छु म कि मेरो महिला दिदीबहिनी पनि अगाडि आओस्, सही कुरा बोल्नु पर्यो, गलत होइन, सहीमा जोसँग पनि बोल्ने हो, जहाँ पनि
ठिक छ, तपाईँको कार्य र मेयर साहबको कार्यको सम्झौता कसो ठिकठाक छ कि विवादास्पद छ?
छैन। हाम्रो विवाद हुँदैन, दुई कार्यकाल भइसक्यो, अहिलेसम्म विवाद भन्ने कुरा थाहा छैन।
मेयर साहबको पनि दोस्रो कार्यकाल हो र
मेरो साहबको दोस्रो कार्यकाल हो,
तपाईँ दुवैजनाको दोस्रो कार्यकाल।
दुवैजनाको।
अनि धनुषाधाम त एकदम युनिक तरिकाको विकास भइहाल्नु पर्ने थियो। दुवैजना तपाईँ दुईचोटि जित्नुभयो, जनताहरूले दुईचोटि मन पराइदिएको हो, यो त ठुलो अवसर हो तपाईँहरूको लागि। अनि दुईचोटि जितिसके पश्चात पनि धनुषाधामको अवस्था जिउको त्यो छ, नेताजीहरू आफ्नो परिवर्तन गर्न सकियो तर जनता जिउका त्यो छ। के भन्न चाहनु?
होइन, परिवर्तन भएको होइन, धेरै परिवर्तन भइसक्यो नि। जस्तो कि हामी आउने बेलामा हामी नै भोट माग्न जाँदाखेरि उता 9 नम्बरमा यत्रो यत्रो आली थियो, जङ्गल थियो, हामीलाई डर लाग्थ्यो भोट माग्न जाँदा। त्यस्तोमा अहिले गएर हेर्नुहोस् एकदम रोडै रोड छ होइन, जहाँ पनि रोड बाटो अहिले जता पनि छ त्यो छ, जहाँ पनि भवन पनि छ, भवनहरू पनि बनाएको छौँ र जस्तो महिलाहरूको लागि पनि धेरै काम गरिरहेछौँ। हामीले काम भनेको कुनै छोडेको छैन, धेरै काम हामीले गरिरहेछौँ।
तपाईँ दुवै मेयर साहब र तपाईँको सहमतिमा दुवै कार्य भइरहेको छ, दुवैजनाको सहमतिमै राम्रो काम भइरहेको छ।
दुईजनाको सहमतिमा राम्रो काम हुन्छ, कुनै काम गर्दा हामी सहमति गरेर नै काम गर्छौँ।
अनि यो धनुषाधाममा भर्खर केही दिन अघि माओवादीका कार्यकर्ताहरू, माओवादीहरूले केही केही यहाँ तालाबन्दीहरू गर्न खोजिएको थियो अरे, तालाबन्दी भएको थियो, के थियो वास्तविकता?
त्यो कुरा अब
हाँसो लाग्छ म्याम,
हाँसो उठ्छ, किनभनेदेखि उनीहरूले त्यो एउटा हाम्रो उखान छ क्या, डाइन मार्बो न करे मार्बो न सके त दुख्दै है भन्ने जस्तो एउटा उखान छ क्या हाम्रो मैथिलीमा, त्यस्तै हो, दुःख चाहिँ नि दिने भन्ने त्यो छ उखान, त्यस्तै हो।
मार्न नसके दुःख दिन्छ।
किनभने हामीले नगरेको काम केही होइन, सबै काम गरेछौँ। तर उहाँहरू के भन्नुहुन्छ, बर्थी सेन्टर के अरे पिएससी म बर्थी सेन्टर चलाएन, हामीले चलाइरहेछौँ। यो धनुषा धाममा त्यो धनुष मन्दिर बनाएन, त्यो बनाउने सुरु भइरहेछ उहाँहरूको भनाइ। स्कुलहरूमा केही काम गरेन, भवनहरू बनाएन, त्यो बनिरहेछ।
यो तपाईँहरूको जित भनेको पार्टीगत हो कि व्यक्तिगत हो?
टिकट त पार्टीले नै दिएको हो,
त्यसलाई कसरी पार्टीगत भन्न मिल्छ कि व्यक्तिगत?
टिकट चाहिँ नि पार्टीबाट पाइयो, अब मत चाहिँ नि अब जनताहरूले दिनुभयो,
यो जुन माओवादीका कार्यकर्ताहरूले झमेला उठाएको थियो नि, त्यो कहाँसम्म गएर टुङ्गियो कि उहाँहरूको माग सम्बोधन भएन, आफै ताला तोड्नुभयो भन्ने कुराहरू थियो, के गर्नुभएको हो तपाईँहरू? यहाँ के हो यो, कुन शासन चल्दैछ अहिले?
के पनि होइन। उहाँहरूले के भन्नुभएको थियो भनेदेखि त्यो अघि मैले भनिहालेँ नि त्यही कुरा हो। अनि त्यो भवन सर्नु भन्नुभएको थियो, त्यो भवन चाहिँ नि हामी यो सर्ने भनि नै रहेछौँ, अब बनिसकेपछि सर्ने भनिरहेछौँ, सर्ने नै हो त्यो। अनि त्यहीको एउटा न्यु मात्रै खोजेको, अरू केही पनि होइन।
न्यु खोज्दा पनि तपाईँहरूको धर्म, तपाईँहरूको कर्म, मेयर उपमेयर भइसकेपछि तपाईँहरूको एउटा धर्म कर्म हुन्छ नि, त्यो धर्म कर्मले पनि त जवाबदेहिता पारदर्शिताको कुराहरू आउँदा तपाईँले त हेराउनु पर्छ नि, त्योमा चुक्नु भएको जस्तो लाग्दैन? यदि चुक्नु भएको छैन भने कसरी के पारदर्शिता के अपनाउनु भएको छ, जवाबदेहिता के अपनाउनु भएको छ भन्नु त,
हामी चुकेको छैनौँ,
के अपनाउनु भएको?
हामीले उहाँहरूले सर्नु भनेको हामी सरिरहेको थियौँ नि त, हामी सर्छौँ भनिरहेको थियौँ नि त।
होइन, भ्रष्टाचारको कुराहरू पनि आउँछ, बेतिथीको कुराहरू पनि आउँछ, विसङ्गतिको कुराहरू पनि आउँछ, शिक्षामा अनियमितताको कुरा पनि आउँछ। के हो यो वास्तविकता के हो यो बारेमा?
यो सब झुटो प्रचार हो। न शिक्षामा अनियमितता छ, न हामीले यहाँ भ्रष्टाचार गरेछौँ। भ्रष्टाचार गर्ने भए दुई दुई कार्यकाल हामी जित्ने थिएनौँ। हामी जनताको सेवा गर्न आएको, जनताको सेवा एकदम गर्छौँ निर्ढुक्क।
होइन, उहाँहरूको त धेरै जसो जनताको के भनाइ छ भने यहाँ सेवा गर्नै परेन जित्नको लागि स्थानीय तहमा, केही पैसा बाँडिदियो, दारू मासु खुवाइदियो जनताहरूलाई भने जनताहरू त यत्तिको यस्तो भइदिएको छ, अब गलत वर्ड नै नभनौँ, तर जनताहरूलाई केही पैसाको लोभ लालच देखाएपछि जनप्रतिनिधिहरू जितिन्छ भनेर भनिन्छ।
यो झुटो अफवाह हो, यो म पत्याउँदिनँ। पैसा नै ठुलो कुरो होइन क्या मान्छेको, आफ्नो इमान्दारिता पनि ठुलो कुरो हुन्छ।
बिना पैसाको मान्छे भोको बाँच्न सकिन्छ म्याम? कति दिनसम्म बाँच्न सकिन्छ? पैसा किन कसरी केही छैन?
अब अरूको लागि होला, मेरो लागि पैसा।
होइन, नेताजीहरूको भाषण आश्वासन धेरै सुनियो म्याम, त्योमा पैसा केही होइन, इमान्दारिता धेरै कुरा हो। तर इमान्दारितालाई ब्याक बेन्चमा राखेर पैसा नै सबैभन्दा ठुलो कुरा हो भन्ने प्रमाणित भइसकेको छ नि देशव्यापी कुरा गर्दाखेरि। सुन काण्ड, के के काण्ड, काण्डै काण्डले भरिएको देश हो हाम्रो, थाहा छ नि तपाईँलाई। त्योमा नेपाली कङ्ग्रेसबाट तपाईँ निर्वाचित हुनुहुन्छ, याद होला नि तपाईँलाई।
अब अरूको कुरा चाहिँ नि नगरौँ त, हाम्रो धनुषाधाम नगरपालिकामा मात्रै आफ्नो आफ्नो कुरा मात्रै गरौँ, अरूको देखा।
होइन, त्यही भएर तपाईँसँग सोधेको थिएँ, तपाईँ पार्टीगत जित्नुभएको छ कि व्यक्तिगत? यदि व्यक्तिगत भएको भए तपाईँको पार्टीको अलिकति पनि चर्चा गर्ने थिएन, तर अलिकति गर्नुपर्ने बाध्यता भयो। सो
तपाईँले भन्नुभयो नि भ्रष्टाचार हुन्छ भनेर भन्नुभयो होइन।
मैले भनेको होइन, जनताहरूले भनेको हो।
अब जब कि भगवान् रामले त अयोध्या त्यागेर वनवास 14 वर्ष जानुभयो त उसलाई जस पाएन भनेदेखि हामी जनताले जति राम्रो गरे पनि मान्छेले जस भनेको दिँदैन कि।
मतलब इक्जाम्पल रामको तर काम रावणको जस्तो भएन म्याम।
त्यो काम हाम्रो रावणको छैन। म त अहिले आफ्नो पनि म त एकदम आफ्नो शानको साथ बोल्न सक्छु, हामीले काम रावण जस्तो गर्दैनौँ।
अनि धनुषाधामको लागि के छ मिसन भिजन तपाईँको? कसरी बनाउनुहुन्छ धनुषाधामलाई?
धनुषाधामलाई बनाइरहेछौँ नि त
त्यही त, कसरी के मिसन भिजन छ अलिकति जनता जान्न चाहन्छ, अलिकति सानोमा भनिदिनु न के के छ। 1 नम्बरमा यो गर्छु, 2 नम्बरमा यो गर्छु, 3 नम्बरमा यो गर्छु, ल 3टा मात्रै भनिदिनु।
हामीले। यो धनुष मन्दिरको त्यो ठुलो एउटा बनाउन थालेछौँ,
ठुलो ऐतिहासिक र पर्यटकीय ठाउँ
ऐतिहासिक पर्यटक ठाउँ बनाउन आँटेछौँ। अनि शिक्षामा एकदम राम्रो त्यो हाम्रो टार्गेट छ र स्वास्थ्यमा एकदम राम्रो काम गर्ने भन्ने, एकदम राम्रो गरि नै रहेछौँ, अझै राम्रो गर्ने भन्ने टार्गेट छ हाम्रो।
तपाईँको कार्यकाल it's means अब लगभग 2.5 वर्ष जति बाँकी छ म्याक्सिमम् भनौँ न। त्यो 2.5 वर्ष, 2-2.5 वर्ष त्यही भयो, अलिकति जान्छ तलमाथि भइदिइहाल्छ। त्यो त्यतिमा कस्तो लाग्दैछ यो धनुषाधाम नगरपालिका कस्तो हुनेछ, कस्तो जनताहरूले अपेक्षा गरेको धनुषाधाम पाइन्छ?
पाइन्छ स्योर हो।
स्योर हो? अर्कोचोटि फेरि चुनाव लड्दै हुनुहुन्छ तपाईँ?
अब नलड्ने
केहीमा नलड्ने? राजनीतिक यतैबाट चपट
चौपट, अब भगवान्को नाम जप्ने, अब नगर्ने राजनीति।
किन म्याम, के भयो? राजनीति गर्दा सान मान आन धेरै कुराहरू कमाउनु भयो, यहाँबाट धेरै कुराहरू लिन सक्नुभयो। अब अर्को गलत कुरा नै नभनौँ या सही नै नभनौँ, जे गर्नुभयो त्यो तपाईँ आफै बुझ्दै हुनुहुन्छ होला कसरी के गर्नुभयो दोस्रो दुई कार्यकालसम्म। अनि फेरि किन राजनीति छोड्ने त?
होइन, अब राजनीति गर्ने उमेर पनि त हुँदैन नि, त्यसैले राजनीति नगर्ने। अब राजनीति गरियो, दुई कार्यकाल जितियो, अब त आफ्नो लागि पनि भगवान्को लागि पनि त हेर्नु पऱ्यो नि, भगवान्को भजन पनि गर्नु पऱ्यो नि।
ठिक छ, भगवान्ले मान्नुहुन्छ है,
एकदम
भगवान्कै सधैँ नाम लिनुहुन्छ, भगवान्कै लागि पनि जनताको लागि काम गर्नुपर्छ भन्ने आशा छ नि तपाईँलाई, विश्वास गर्दै हुनुहुन्छ।
एकदम 100%।
अनि अब के गर्ने इच्छा छ? लगभग 2 वर्ष तपाईँ नै भन्नुभयो, 2 वर्षमा के के हुन्छ यो 1 2 3 भनेर गनाउन सक्नुहुन्न?
अहिले धेरै छ काम, अहिले कहाँ गनाउन सकौँला नि।
के के लाग्दैछ तपाईँले, कुन यस्तो कार्य छ जुन कार्य छुट्यो, गर्न चाहँदा चाहँदै पनि छुट्यो, यो ठुलै मिस्टेक हो भनेर लाग्यो, कुनै यस्तो छ?
एउटा चाहिने छ मलाई, एउटा चाहिने मलाई एउटा धोको छ, अब धोकै भनौँ, त्यो चाहिने छ कि धनुषा धाममा एउटा स्वर्गद्वारी बनाउँ जनकपुरको जस्तो भन्ने।
के अलिकति भनिदिनु, त्यो बन्छ तपाईँको कार्यकालमा?
किन मनोइच्छा सर्वनाशी दैव इच्छा प्रबल भन्छ नि, आफ्नो इच्छाले हुँदैन, उहाँको इच्छा भयो भने चाहिँ भन्छ नै।
हस् म्याम, अन्तमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा केही छ भन्ने? किनभने तपाईँसँग आज एकदम छोटो र सटिक कुरा भयो, अब अझै कुरा नगरौँ, तपाईँलाई पनि मेबी कहिले माइकमा नबोल्नु भएको कि कसो जस्तो लाग्छ। सो
माइकमा त बोलेको हो होइन, तर मलाई चाहिँ नि मैले अघि भने नि त, बाबुलाई भने नि कि मलाई यो आफ्नो त्यो गर्नलाई मन लाग्दैन, त्यस्तो म प्रशंसा गरेर म यति ठुलो मान्छे यस्तो भनेर मलाई त्यो मन लाग्दैन कि।
कामलाई प्रशंसा गर्न मन लाग्दैन।
मैले हेर्नु, मैले अघि भने नि त, मैले जति यति हामीले काम गरेको छौँ महिलाहरूको लागि, सिप विकासहरू दिएका छौँ, ऊहरू सामानहरू बाँडेछौँ हामीले। अहिले पनि म कोही उसमा हाल्दिनँ, म
तपाईँले काम गर्नुभएको छ तर देखावा गर्नुभएको छ।
देखावा चाहिने मलाई गर्नु मन लाग्दैन कि।
तपाईँले भन्छ नि एउटा भनाइ के छ भने जुन नराम्रो हुन्छ नि, जो मान्छे नराम्रो हुन्छ उसकै स्वर ठुलो हुन्छ भनेर, होइन?
त्यसो पनि त्यसो पनि नभनौँ, अरूलाई नभनौँ।
होइन, त्यसो छैन। तपाईँ के भन्नुभयो भने म कार्य गर्छु तर हेराउन खोज्दिनँ भनेर तपाईँले भन्नुभयो, त्यो सत्य हो भन्ने। यो काम गरिरहँदा देखाउँदा कसो कुरा अहिले तपाईँ एकछिन अघि भन्नुभएको थियो नि कि भगवान् के के भन्नुभएको थियो, अलिकति भनिदिनु न त्यो कुरा।
होइन, हेर्नु, मैले काम गरेपछि नि कामको मूल्याङ्कन त तपाईँहरूले गर्छ, जनताले गर्छ नि, मैले आफूले गर्नु पर्दैन। त्यसो हुनाले के म आफूले काम गरेको म आफ्नो मूल्याङ्कन मलाई गर्नु मन लाग्दैन, त्यो मूल्याङ्कन अरूले गर्छ नि। मैले राम्रो गरेँ नराम्रो गरेँ भन्ने कुरा त उहाँहरूलाई हुन्छ नि, थाहा हुन्छ नि, त मैले त भनिरहनु पर्दैन।
केही भन्नु छ म्याम अन्तमा? छ भने भन्नु न। तपाईँ आफ्नो जनताहरूलाई, धनुषाधामवासीलाई केही भन्न चाहनुहुन्छ भने भन्नु न।
म त आफ्नो पहिले सबभन्दा प्रथम त तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँ दुई शब्द बोल्न दिनुभएकोमा। र हाम्रो धनुषाधामवासीहरूलाई पनि मेरो आफ्नो दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू सबैलाई पनि अब सके अब आउँदैछ, सके जति तपाईँहरूको जति सक्छु सेवा सहयोग म र गर्छु भन्ने आफ्नो मेरो एउटा यही अपेक्षा छ।
दर्शकबिन्दु, उहाँसँग बढी कुरा गरिनँ, तर जतिकै कुरा गरेँ त्यो कुरा मेबी एकदम प्रसन्न योग र सबैको मानसिकतामा झल्किने कुरा होला। किनभने उहाँले म काम गर्छु तर बोल्दिनँ भन्ने कुरा भन्दैछ, उहाँले म विकास गरेको छु र अझै गर्छु, यहाँ स्वर्गद्वार बनाउनु छ भनेर कुराहरू गर्नुभयो। यो धनुषाधाम नगरपालिकाको लागि यो जनताहरूले हेरेकै छ उहाँलाई पनि, र उहाँहरूले पनि जनतालाई हेरेको छ भन्ने कुरा गर्दैछ। अब साँच्चीकै के भएको छ भन्ने कुरा तपाईँ बुझ्नुभयो, योमा हेर्नुहोस्। र यसरी नै यदि काम गर्ने व्यक्ति भयो भने मेबी देखाउन भन्छ नि, काम गर्नमा बढी ध्यान दियो भने देखाउनु अति आवश्यकै हुँदैन, देखाउने धेरै भइदिन्छ। सो यदि यस्तै भयो भने मेबी स्थानीय तहको विकास समृद्धि पोसिबल छ भन्ने अपेक्षा छ। हस्, धन्यवाद।